सम्पूर्णमा नमस्कार, म सञ्जीव उदास आज फेरि पनि यो एउटा नयाँ भ्लग लिएर आइरहेको छु र आज विशेष गरी चाहिँ निजी विद्यालयहरूलाई चाहिँ तल पार्ने गरी सरकारलाई विधेयकको विरुद्धमा चाहिँ आज आन्दोलन हुँदैछ र यो आन्दोलन धरानमा पनि, धरानमा मात्रै नभएर देशैभरिका प्याप्सन एन्ड प्याप्सनमा रहेका बोर्डिङ स्कुलहरू जति पनि छन्, प्याप्सन एन्ड प्याप्सनमा रहेका बोर्डिङ स्कुलहरूले चाहिँ विरोध सभाहरू गर्दैछ। म तपाईँहरूलाई चाहिँ आज भएको विरोध सभा कसरी भइरहेको छ धरानमा त्योतर्फ लाँदैछु, हेर्दै जानुहोला। Sanjeev Udas vlog like, subscribe र सेयर गरिदिनु होला। हस्। ल, अहिले शान्तिपूर्ण विरोध कार्यक्रमको अगुवाई गर्दै सिद्धार्थ स्कुलको बस अगाडि बढ्न लागेको छ। आज यो शान्तिपूर्ण र्यालीमा चाहिँ एउटा खाली बसलाई चाहिँ नगर परिक्रमा गराउने भन्ने कुरा छ। त्यसको नेतृत्व गर्दै सिद्धार्थ स्कुलका प्रिन्सिपल सरले अहिले केही कुरा राख्नुभयो। ल, शान्तिपूर्ण विरोध कार्यक्रम, गुणस्तरीय शिक्षा निजी विद्यालयको प्रतिबद्धता भन्दै यहाँनिर अब शान्तिपूर्ण विरोध र्यालीको लागि बसमा चाहिँ कालो झन्डा लगाएर चाहिँ नगर परिक्रमा गर्ने भन्ने कुरामा चाहिँ यहाँ कालो झन्डाको वितरण हुँदैछ। ल हेर्नुहोस्, यो कालो झन्डाको प्रतीक, त्यहाँ राखिदिनु। ल, यो कालो झन्डाको प्रतीक भनेको चाहिँ विरोधको लागि हो र यो जति पनि नेपाल सरकारले संघीय शिक्षा ऐन निजी विद्यालय बन्द गर्ने ल्याएको शिक्षा विधेयक विरुद्ध यो कार्यक्रम भइरहेको छ। ल हेर्नुहोस्, आजको मेन नारा भनेको यही छ, गुणस्तरीय शिक्षा निजी विद्यालयको प्रतिबद्धता, संघीय शिक्षा ऐनमा निजी विद्यालय बन्द गर्ने गरी ल्याएको शिक्षा विधेयक विरुद्धको शान्तिपूर्ण कार्यक्रम भन्ने छ। र यहाँनिर चाहिँ अहिले ल अब यो हाम्रो गणेशमान चोकदेखिको यो विरोध र्याली चाहिँ अब सुरुवात हुन आँटेको छ। यो कार्यक्रमका नेतृत्व लिनुहुने हाम्रो सर आइपुग्नु भएको छ। सर, अलिकति बोलिदिनुहोस् न, आज के भइरहेको छ यो?
यो आज नेपाल सरकारद्वारा नयाँ शिक्षा ऐन ल्याइएको छ र त्यो ऐन चाहिँ प्राइभेट बोर्डिङ संस्थानहरूलाई चाहिँ अलिकति अप्ठ्यारो पार्ने टाइपको ऐन आएको कारणले गर्दा यसको विरुद्धमा चाहिँ सम्पूर्ण बोर्डिङ स्कुल चाहिँ आज
यो अहिले धरानमा मात्र भइरहेको छ कि अन्य ठाउँ नेपाल अधिराज्यभरि?
यो नेपाल अधिराज्यभरि नै भइरहेको छ।
हजुर।
र यसको मेन उद्देश्य भनेको चाहिँ हाम्रो शिक्षा क्षेत्रलाई पनि जुन चाहिँ हामी कम्पनी ऐनमा छौँ, प्राइभेट लिमिटेडमा छौँ, त्यो प्राइभेट लिमिटेडको भनेको अब नाफामूलक संस्था हो, यसलाई चाहिँ गैर नाफामूलकमा लानुपर्छ भन्ने जुन चाहिँ नेपाल सरकारले भन्नुभएको छ त्यसको विरुद्धमा चाहिँ यो आजको हाम्रो कार्यक्रम भइरहेको छ।
हो। अनि कहिले कम्पनीमा जा भन्छ, कहिले गुठीमा जा भन्छ, अनि सरकारी विद्यालयले गरेको योगदानलाई चाहिँ कुनै पनि कदर नगर्ने जस्तो देखियो नि त होइन नेपाल सरकारले?
हजुर हजुर, यो हाम्रो कन्ट्रिब्युसन समाजमा प्रत्येक अवश्य केही न केही रहेको छ भन्ने कुरा चाहिँ हामीलाई फिल हुन्छ, तर राज्यले चाहिँ यो कुरा चाहिँ नबुझिदिनु भएकोमा चाहिँ सम्पूर्ण
किनकि हजुर, नाफामूलक संस्था यदि स्कुल होइन भने किन कम्पनीमा जाऊ भन पहिला कम्पनीमा जान बाध्य बनाए त? फेरि नेपाल सरकारले बनाएको हो नि त यो पनि।
नेपाल सरकारले नै सुरुमा कम्पनीमा जाउँ भनेर बाध्य बनाए, त्यसपछि आज आएर गैर नाफामूलकमा तपाईँहरू जानुपर्छ भनेर भनिसकेपछि अलिकति
हजुर हजुर। भनेपछि यो आन्दोलनको स्वरूप त आज यो शान्तिपूर्ण एउटा बस, यो खाली बस र्याली मात्र भयो।
हजुर हजुर परिवर्तन हुँदै जान्छ।
यो आन्दोलनको स्वरूप के परिवर्तन हुँदै जान्छ अब?
अब क्रमशः राज्यले अब कस्तो किसिमको रियाक्सन दिन्छ त्यसैको अकर्डिङ हाम्रो पनि रियाक्सन आउनेछ।
आइतबारदेखि चाहिँ के हुन्छ हाम्रो स्कुल सञ्चालनमा?
आइतबारदेखि सम्भवतः हामी विद्यालय सटडाउन गर्ने नै प्रोसेसमा अगाडि बढ्छौँ भन्ने मलाई लाग्दछ।
माने
अब केन्द्रले के निर्णय गर्छ?
भर्सक आज र भोलिमा सरकारले केही सम्बोधन गरिदियोस् होइन, हाम्रो कामना राखौँ, यो विद्यालय बन्द गर्नुपर्ने अवस्था नआओस् होइन।
हजुर हजुर, नआओस्, विद्यार्थीको भविष्यसँग हामी पनि खेलवाड गर्न चाहँदैनौँ।
हस् हस् सर, हस् सर, हजुरको अलिकति इन्ट्रोडक्सन राखिदिनुहोस् न।
नमस्कार, मेरो नाम चाहिँ विकास सोनी, म सिद्धार्थ शिशु सदन धरान 16 को डाइरेक्टर।
हजुर, हस्, धन्यवाद सर। सर, अलिकति यो आज के भइरहेछ थोरै राखिदिनुहोस् न।
आज यो हाम्रो एउटा साङ्केतिक सरकारप्रतिको हाम्रो जुन चाहिँ नयाँ शिक्षा शैक्षिक के अरे विधेयक आउनु छ, त्यसको विरोधमा हामी सम्पूर्ण निजी तथा आवासीय विद्यालय एनप्याप्सन प्याप्सनले यो साङ्केतिक विरोध हो सरकारप्रति।
हजुर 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 हजुर। सरकार, यो सरकारले जुन ल्याएको निजी विद्यालयको विरुद्धमा नै छ यो शिक्षा ऐन, अहिले यो शिक्षा विधेयक आउन आँटेको।
सम्पूर्ण विधेयकको विपक्षमा हामी होइनौँ, तर केही बुँदा जुन चाहिँ अव्यवहारिक छ, जुनलाई अब कुनै किसिमको सरसल्लाह बिना ल्याइनु खोजेको छ, त्यसको विरुद्धमा हो।
हजुर हजुर। हजुर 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 हजुर
जस्तो मानिलिउँ एउटा विधेयकमा के छ भने 15% स्कलरसिप विद्यार्थीलाई भनेको त्यो सही कुरा हो, त्यो मान्यौँ हामी।
हजुर हजुर
तर त्यहाँ के भनेको छ भने तपाईँले विद्यार्थीलाई स्कुलले मासिक शुल्क छुट, एडमिसन शुल्क छुट, खाना दिनुपर्ने, बस्न दिनुपर्ने, पनि लाउन दिनुपर्ने, कपडा दिनुपर्ने, यो व्यावहारिक कुरा हो त।
स्टेसनरी।
स्कुलको त्यो जिम्मेवारी होइन नि त।
यो त कसैले पनि लिन सक्दैन नि, यो त सरकारले सुद्धा लिन सक्दैन नि, भने एउटा निजी विद्यालय त कसरी लिन सक्छ र, होइन?
हजुर, सक्दैन सर, एकदम हेकुवाको भरमा ल्याएको।
अनि यो जुन अहिले हिजो शिक्षा के अरे विधेयक पास हुने अवस्था रह्यो, यो पासमा के यो निजी विद्यालयका प्याप्सन एन्ड प्याप्सनहरूको पनि सहमति केही जुटाएर पास गर्यो अथवा के को?
हजुर, हामीले गएको 2 वर्षदेखि यसको विरुद्धमा कुरा गरिरहेको थियौँ, तर उहाँहरूले हामीलाई हचुवाको भरमा उहाँहरूले यसलाई ओभरलुक गरेर यस हिजो समितिबाट पास पनि भएको छ।
हजुर हजुर हजुर।
अब यसलाई अब प्रक्रिया अगाडि बढिरहेको छ, तर हाम्रो चाहिँ यसमा घोर विरोध छ र हामीले
निजी विद्यालयका प्रतिनिधिहरूको त्यहाँ उपस्थित थियो कि थिएन?
होइन, त्यहाँ थिएन,
थिएन है।
त्यो कुनै प्रतिनिधि।
जबरजस्ती अहिले यो जस ऐन लागू गराएर चाहिँ संसदबाट पास गर्ने कुरा भइरहेछ अहिले, भनेपछि त्यसैको विरोधमा आज यो नेपालभरि नै साङ्केतिक र्याली।
हजुर हजुर, यो साङ्केतिक हाम्रो विरोध हो।
हस् त, हस् सर, नमस्कार।
पार्नु हुन हाम्रो सिनियर प्याप्सनिस्ट नरबहादुर तामाङ सरलाई पनि म यहाँ थापा सरलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु।
धन्यवाद विकास सर। अब अहिले यो मिडियाको समयमा सबै हाम्रो आम जनतामा थाहा पाइसकेको छ हामी के को विरुद्धमा लागि परेका छौँ भनेर। हामीले एक तिहाई बोझ सरकारको जुन शिक्षामा लगानी गर्छन् त्यो बोझ चाहिँ हामीले उठाइदिँदाखेरि पनि हामीलाई यो जुन नयाँ विधेयक ल्याएर चाहिँ त्यसको विरुद्धमा चाहिँ हामीले जानुपर्ने बाध्यता भयो। त्यसले गर्दाखेरि आज सेड्युल अनुसार काठमाडौँको हाम्रो संसद भवन घेराउ हुँदैछ। हाम्रो साथीहरूले त्यहाँ पनि प्रतिनिधिहरू गइसक्नु भएको छ र हामी चाहिँ यहाँ विभिन्न जिल्लाहरूमा पाइपन्ने चोकबाट चाहिँ उहाँहरूलाई टेवा पुर्याउँदै सरकारलाई पनि झकझकाउँदै हामीले यो र्यालीको आयोजना गरेका छौँ। अब विधेयकमा के छ भन्नुहुन्छ भनेदेखि पत्र पत्रिकामा मिडियामा आइसकेका छन्, जुन कुरोले चाहिँ हामी बाँच्नै सक्दैनौँ। जुन यो विधेयक पास भयो भनेदेखि चाहिँ अहिले यहाँहरूलाई अवगत नै छ, प्रत्यक्ष रूपमा हामीले अघि पनि मैले भने एक तिहाई जुन सरकारको लगानी छ त्यो त हामीले बोकिरहेछौँ। यति गरिदिँदा पनि सरकारले चाहिँ अब किन्ने नजरले हामीले हेरेर हाम्रो विरुद्धमा ऐन ल्याइरहेछ। त्यही ऐनको विरुद्धमा चाहिँ हामी सशक्त रूपमा अगाडि बढ्नेछौँ भन्ने कुरो हामी जानकारी गराउँदछौँ। भरसक त्यो अवस्था नआओस् जहाँ चाहिँ हामी सम्पूर्ण निजी आवासीय विद्यालयहरू बन्द गरेर अगाडि बढ्नुपर्ने स्थिति नआओस् भन्ने म कामना पनि गर्न चाहन्छु। र मलाई जहाँसम्म लाग्छ सरकारी पक्षले यसलाई अझ गहन रूपमा हेरेर अथवा अध्ययन गरेर चाहिँ हामीप्रति एउटा जुन हामी पनि यही देशको नागरिक हौँ भनेर चाहिँ उहाँहरूले सोच विचार पुऱ्याएर चाहिँ हामीलाई पनि हुने खालको ऐन ल्याइदिनु भयो भने हामी ठिक छ, होइन भने बाध्यकारी जुन कदमहरू आगामी दिनहरूमा हामी चाल्नेछौँ। धन्यवाद।
ल, अब त थाल्नु होला। अब।
बताइदिनुहोस् न
यो अहिले सरकारले जुन शिक्षा ऐन ल्याएको छ त्यो ऐन नितान्त एकदमै विरोधाभासपूर्ण छ।
विधेयक। हजुर हजुर,
यो वास्तवमा यो हाम्रो निजी विद्यालयको सन्दर्भमा अत्यन्त प्रतिकूल र अहित हुने खालको ऐन ल्याएको हुनाले यो हाम्रो आन्दोलन चाहिँ एउटा शान्तिपूर्ण आन्दोलन नेपाल सरकारले दबाब स्वरूप आज हाम्रो धरानभरिका प्याप्सन एन्ड प्याप्सन र हिसानको नेतृत्वमा यो शान्तिपूर्ण आन्दोलन यो भइराखेको यहाँलाई म जानकारी गराउन चाहन्छु।
साङ्केतिक विरोध। हजुर हजुर हजुर, यो आन्दोलनको स्वरूप अब के छ? नेपाल सरकारले सुनवाई गरेन भने यसको केही एउटा अर्को अल्टरनेट विकल्पको रूपमा अरू आन्दोलन, थप आन्दोलन हुँदै जान्छ सर?
आज वास्तवमा यो प्याप्सन एन्ड प्याप्सन हिसानको केन्द्रमा केन्द्रीकृत पनि आज एउटा संसद भवनलाई घेराउ गर्ने एउटा कार्यक्रम रहेको छ भने यता हाम्रो एउटा लोकल स्थानीय लेभलबाट पनि हाम्रो एउटा आन्दोलनहरू देशभरि रूपमा चलिरहेको छ।
हजुर हजुर,
पक्कै पनि यो सरकार यदि अवेर हो, यो सरकार सचेत हो भने पक्कै पनि यसको कानमा पुग्छ र केही कदमहरू सकारात्मक चाल्नुपर्छ। किनभने कुनै पनि देशको नागरिकको सहमति बेगर गरिने शासन कहिले पनि टिकाउ हुँदैन।
हुँदैन।
त्यही भएर त्यहाँ शासित जनताहरूको पनि होइन, उनीहरूको कन्सेन्टमा शासन गर्यो भने मात्रै त्यो शासन, त्यो संविधान, देशको मूल कानुन टिकाउ हुने हुनाले पक्कै पनि यो सरकार यदि सचेत हो भने यो हाम्रो मागको सुनवाई निश्चित रूपमा हुनुपर्छ। भएन भने सशक्त रूपमा अरू आन्दोलनहरू गर्नु जरुरी छ।
हजुर, यो मेरो भ्लग मार्फत अब संसारले हेरिराख्नु भएको छ, हजुरको सानो परिचय पनि राखिदिनुहोस् न।
म सुमन जबीगु, जेनिथ इङ्ग्लिस बोर्डिङ स्कुलको संस्थापक निर्देशक।
हस् हस्, धन्यवाद सर।
धन्यवाद तपाईँको भिडियो रिपोर्टिङको लागि।
हस् हस्, धन्यवाद। ल, यो नेपाल सरकारले निजी विद्यालयको लागि लादेको शिक्षा ऐन विधेयकको विरुद्धमा चाहिँ यो अहिले जम्मा भइरहेको छ र यो माथि अहिले धरानको यो गणेशमान चोकदेखि लक्ष्मी चोकसम्म यो धरानमा रहेका प्याप्सन एन्ड प्याप्सनमा रहेका विद्यालयहरूको यो गाडीलाई चाहिँ अब कालो झन्डा लगाएर चाहिँ भानु चोकसम्म पुर्याउने, एक फनको धरान परिक्रमा गराउने भनेर चाहिँ भेला गर्ने काम यहाँ भइरहेको छ। र अहिले यहाँ म देखिरहेको छु Rosebud Montessori and Training Centre, Liberty School, Vijaypur School र विभिन्न धरानभरि रहेका प्याप्सन एन्ड प्याप्सनमा आबद्ध रहनुभएका विभिन्न विद्यालयहरू चाहिँ अहिले समावेश हुँदैछ। आइपुग्नु हो। ल, हाम्रो पानमाराबाट पनि आइपुग्नु कि बस लिएर आइपुग्नु भयो? उज्जवल तारा, उज्जवल तारा पनि अहिले उपस्थित छ है। धरान नगर क्षेत्रमा रहेका जति पनि विद्यालयहरू छ, सम्पूर्ण विद्यालयका प्रिन्सिपलदेखि लिएर सम्पूर्ण विद्यालयहरूको प्रिन्सिपलदेखि लिएर गाडीहरूको उपस्थित भइसकेको छ। ल हेर्नुहोस्, यसरी चाहिँ अब विरोधको र्याली चाहिँ सुरुवात हुन लागिरहेको छ। ल, यो विरोधको लागि कालो झन्डा प्रदर्शनी गरेर लाने। सर, अनि अहिले खास अलिकति कुरा राखिदिनुहोस् न, यो नेपाल सरकारले थिचोमिचो गरेकै हो त निजी विद्यालयलाई?
गरेकै हो यो चाहिँ, होइन?
हजुर हजुर।
अब लगानी, व्यक्तिगत लगानी गरेर चाहिँ अब सरकारको अन्डरमा सबै थोक सरकारले कन्ट्रोल गरेर चाहिँ अप्ठ्यारै हुन्छ। अब
होइन, सरकारको निगरानी त हुनै पर्यो, तर चटपटाउनै नगर्ने गरी गरी हात खुट्टा बाँधेर त।
निगरानी त हुनु पर्यो, शिक्षा क्षेत्र हो। हात खुट्टा बाँधेर चाहिँ यो भएन, होइन?
हजुर
सरकारको निगरानी हुनु पर्यो। नेपाल सरकारले शिक्षामा अब फोकस गर्नुपर्छ, तर जो सञ्चालकहरूको चाहिँ हात खुट्टै बाँधेर चाहिँ एउटा के बाँच्नु न मर्नुको अवस्थामा पारेको हुनाले यो चाहिँ अलिक गल्ती नै गलतै भएको छ।
हजुर। जस्तै नेपाल सरकारलाई निजी विद्यालय दिएको योगदानको त कुनै कदर भएन नि, होइन?
यो कदर छैन।
हजुर हजुर।
अब जस्तो सरकारी विद्यालय र निजी विद्यालयमा विद्यार्थीको अनुपातै हेर्ने भने नि लगभग डबलकै अन्तर छ।
जुन गुणस्तरीय शिक्षाको लागि हेर्ने हो भने त निजी विद्यालयको योगदान पनि त अतुलनीय नै छ नि त।
डबल उसले निजी विद्यालय अतुलनीय छ।
अनि हामी पास पर्सेन्टेजको हिसाबले चाहिँ अब के अरे हाम्रो ग्रेडिङको हिसाबले चाहिँ निजी विद्यालयलाई धन्यवाद दिने सरकारले, अनि अरू व्यवस्थापनमा चाहिँ जेमा पनि टाइट गर्दै लग्यो भने त चलाउन गाह्रो छ नि त, होइन?
अब हात खुट्टा बाँधेपछि गाह्रो छ।
यो विरोधको र्याली आज शान्तिपूर्ण यो गाडी खाली गाडी घुमाउने मात्र हो कि अरू केही छ?
आज खाली गाडी हो, शान्तिपूर्ण हामीले चाहिँ विरोध गर्ने हो।
हजुर हजुर। भने अब यो ठ्याक्कै म अहिले रोजबर्ड मन्टेसरी अगाडि बसेर यो दृश्य कैद गरिरहेको छु। Rosebud Montessori and Training Centre जुन धरान स्टेडियम अगाडि अवस्थित छ र आज यो विरोध र्याली स्वरूप निजी विद्यालय धरानभरि रहेका निजी विद्यालय, प्याप्सन एनप्याप्सनमा अवस्थित सम्पूर्ण विद्यालयहरूको यो शिक्षा ऐन विधेयक, जुन यो शिक्षा विधेयक, अन्नेसरी शिक्षा विधेयक लाद्न खोजिएको छ निजी विद्यालयहरूमाथि, त्यसको विरुद्धमा देशैभर यो विरोध भइरहेको छ र त्यही विरोध स्वरूप चाहिँ यो र्याली अगाडि बढिसकेको अवस्था छ र केही गाडीहरू अगाडि लक्ष्मी चोक, सरी, यो स्टेडियमभन्दा माथि पुगिसकेको अवस्था छ भने यहाँदेखि तल आउने क्रम पनि जारी छ। शिक्षा शिशु निकेतन बोर्डिङ स्कुल, त्यसै गरी हाम्रो जेनिथ स्कुल लगायत सम्पूर्ण विद्यालयका बसहरू चाहिँ आउने क्रम जारी छ। ल हेर्नुहोस्, यो नेपाल सरकारले लगाएको यो शिक्षा विधेयक ऐनको विरुद्ध निजी विद्यालयमाथि लगाएको यो विभिन्न अन्नेसरी विधेयकको विरुद्धमा आज धरानमा पनि यो विरोध र्याली स्वरूप चाहिँ खाली बसलाई चाहिँ नगर परिक्रमा गराइँदैछ कालो झन्डा लगाएर र लामबद्ध रूपमा लगभग 100 भन्दा बढी यो पहेँला गाडीहरू यसरी लामबद्ध रूपमा लागि अगाडि बढिसकेको छ। र अहिले म ठ्याक्कै यो धरानको स्टेडियम अगाडि Rosebud Montessori and Training सेन्टरको अगाडिबाट यो दृश्य मैले तपाईँलाई देखाइरहेको छु।